देशको अर्थतन्त्र सुस्त छ, युवा विदेश पलायन रोकिएको छैन, विकास आयोजना पुरानै ढर्रामा अल्झिएका छन् अनि जनतामा बालेन नेतृत्वको सरकारप्रतिको अपेक्षा दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा रिभर्स आप्रवासनदेखि डिजिटल नेपाल, नेपालको पानीलाई अन्तर्राष्ट्रियकरण गर्न ब्रान्डिङ, 30,000 मेगावाट विद्युत उत्पादनदेखि नगद रहित कारोबार, रेलमार्गदेखि एआई र क्लाउड कम्प्युटिङसम्मका महत्वाकांक्षी योजना समेटिएका छन्। 44 पृष्ठ, 100 बुँदा र 5000 भन्दा धेरै शब्दमा ल्याइएको उक्त नीति तथा कार्यक्रमलाई सरकारले सुशासन, आर्थिक सुधार र समृद्धिको नयाँ रोड म्याप भनेको छ। तर प्रमुख प्रतिपक्षी दलहरू भने यो नीति तथा कार्यक्रमलाई पुरानै शैलीको शब्दजाल, कर्मकाण्डी निरन्तरता र ऊर्जाविहीन दस्तावेज भनेर आलोचना गरिरहेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा अर्थतन्त्र र लगानी, सूचना प्रविधि र नवप्रवर्तन, रोजगारी र श्रम, पर्यटन र वातावरण, स्वास्थ्य र शिक्षा, सुशासन र प्रशासन, डायस्पोरा र विदेश नीति तथा पूर्वाधार क्षेत्र लगायत सम्बन्धमा केही नयाँ व्यवस्था गरिएको छ। नीति तथा कार्यक्रमका मुख्य बुँदाहरू यस्ता रहेका छन्। रिभर्स आप्रवासन र एकीकृत प्याकेज, प्रशासनिक सुधार र सुशासन, नापी र मालपोत सेवालाई एकीकरण गरी स्थानीय तहबाटै डिजिटल रूपमा सेवा उपलब्ध गराइने, स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता र बिउ पुँजी उपलब्ध गराइने व्यवस्था मिलाइने, वैदेशिक रोजगारीबाट फर्किने नेपालीहरूका लागि रिभर्स आप्रवासनको एकीकृत प्याकेज घोषणा, आयोजनाबाट प्रभावित नागरिकलाई मुआवजाको सट्टा सेयर लगानीको विकल्प दिने, सडक, रेल, हवाई र जल यातायातलाई एउटै छाताभित्र समेट्न एकीकृत राष्ट्रिय गुरु योजना तयार गरिने, काठमाडौँ केरुङ र काठमाडौँ रक्सौल रेलमार्गलाई प्राथमिकतामा राख्दै यसको लगानी मोडालिटी तय गरिने, सबै स्थानीय तहलाई 12 महिना चल्ने सडक सञ्जालसँग जोड्ने र काठमाडौँ तराई फास्ट ट्र्याकको निर्माणलाई तीव्रता दिने, सीमा नाकामा पहिलो पटक अनुहार पहिचान प्रणाली सहितको एकीकृत सीमा व्यवस्थापन सूचना प्रणाली जडान गरिने, नाकामा हुने अवैध गतिविधि रोक्न ड्रोन र नाइट भिजन क्यामेराको प्रयोग गरी स्वचालित निगरानी पूर्वाधार निर्माण गरिने, नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने रिमोट वर्क नीतिको कानुनी व्यवस्था गर्ने, सूचना प्रविधि निर्यात गर्ने कम्पनीहरूलाई कर प्रोत्साहन र वित्तीय सहुलियत प्रदान गरिने, सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा, क्षेत्रीय टेक हबका रूपमा विकास गर्न सफ्टवेयर विकास, एआई कम्प्युटेसन र क्लाउड कम्प्युटिङलाई निर्यातमुखी उद्योगका रूपमा प्रवर्धन गरिने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सबै कारोबार डिजिटल, नगद रहित कारोबार, करको पुनरावलोकन, पुँजी बजारलाई अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने, मूल्य अभिवृद्धि कर स्वचालित र समयानुकूल, आयोजना प्रमुखसँग सम्झौता, आयोजना नसकिँदासम्म कर्मचारी हेरफेर नगर्ने, सेयर बजारमा पेन्सन कोष र गैर आवासीय नेपालीको सहभागिता गराइने, सरकारले तोकेभन्दा बढी लगानी गर्नेलाई लगानी भिजा उपलब्ध गराइने, 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य, श्रम कूटनीति गरेर धेरै तलब दिने देशसँग सम्झौता गरिने, सुरक्षा निकायका कानुनको परिमार्जन गरिने, सुरक्षा निकायका बन्दोबस्तीका सामान स्वदेशमै उत्पादन गर्ने नीति अवलम्बन गरिने, खेलकुदलाई पर्यटन र अर्थतन्त्रसँग जोडिने, एकै दिन कम्पनी दर्ता गर्न पाउने गरी स्टार्टअप नेपाल पोर्टल, एकीकृत यातायात गुरु योजना ल्याइने, सीमा विवादको समाधान कूटनीतिक माध्यमबाट गरिने, कारागारलाई सुधार गृहमा रूपान्तरण गरिने, नेपाललाई अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनको गन्तव्य बनाइने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न नस्लबन्दीदेखि पूर्व सूचना प्रणालीसम्म, विपद उद्धारलाई प्रतिक्रियामुखी नभई पूर्व तयारीमुखी बनाइने, महिला उद्यमशीलता रणनीति, बौद्धिक अपाङ्गता भएकालाई विशेष सहयोग, पुँजी बजारको संस्थागत विकासका लागि विदेशी लगानी, भिजिट नेपाल 2085 मनाइने, पर्यटक भिजा पूर्ण रूपमा अनलाइन बनाइने, सडक बालबालिका मुक्त गर्ने सरकारको घोषणा, माध्यमिक तहसम्म निशुल्क शिक्षा, निजीलाई सेवामुखी बनाउने, वैदेशिक रोजगारमा जानेलाई छुट्टै लेन र सेवा, राष्ट्रिय स्तरको कल्याणकारी कोष सञ्चालन, ढुङ्गागिट्टीको अवैध उत्खनन नियन्त्रण गर्ने, नागरिक उड्डयन प्राधिकरणमा संरचनागत सुधार, सार्वजनिक संस्थानमा खर्च कटौतीको नीति, पर्यटन बोर्ड सार्वजनिक निजी साझेदारीमा, सरकारले साझा पूर्वाधार सहित औद्योगिक ग्राम स्थापना गर्ने, काठमाडौँ उपत्यकामा वायु गुणस्तर सुधार योजना ल्याउने, साहसिक पर्यटन सुदृढ गर्ने, 10,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य, दलहरूसँगको सहकार्यमा संविधान संशोधन गर्ने सरकारको घोषणा, बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य, किसानको ब्याङ्क खातामा पैसा, भूमिको नाप नक्सा आधुनिक प्रविधिबाट, विदेशी लगानी सम्बन्धी ऐन संशोधन गरिने, आयोजना नसकिएसम्म नेतृत्व परिवर्तन नगर्ने, सीमारहित अर्थतन्त्र र तौलरहित व्यापार, सबै आर्थिक कारोबारलाई नगदरहित बनाइने, उद्यमी र मध्यमवर्गीय परिवारको बोझ घटाइने, नेपालको पानीलाई अन्तर्राष्ट्रियकरण गर्न ब्रान्डिङ गर्न हिमालयन ओरिजिन सर्टिफाइड वाटर अवधारणा, छुट्टै नेपाल कार्बन प्राधिकरण गठन गरिने, डढेलो नियन्त्रणका लागि छुट्टै केन्द्र स्थापना गरिने, काठमाडौँ उपत्यकामा बस ऱ्यापिड ट्रान्जिट बीआरटी को विस्तृत डिजाइन र कार्यान्वयन सुरु गरिने, छरिएका प्रदूषण शुल्कहरूलाई एकीकृत गरी हरित कर प्रणाली लागू गरिने, विदेशमा रहेका नेपालीको सुरक्षा र तत्काल उद्धारका लागि परराष्ट्र मन्त्रालयमा सातै दिन 24 घण्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट स्थापना गर्ने, प्रवासी नेपालीहरूको पुँजी र सिपलाई राष्ट्र विकाससँग जोड्न ज्ञान ब्याङ्क र डायस्पोरा विज्ञ सञ्जाल संयन्त्र निर्माण गर्ने, नीति अनुसन्धानका लागि थिङ्क ट्याङ्कका रूपमा राष्ट्रिय नीति शोधशालाको विकास गरिने, रोग निगरानी र नियन्त्रणका लागि सेन्टर फर डिजिज कन्ट्रोल र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गर्ने, संघीय तहमा राष्ट्रिय जैविक अध्ययन प्रयोगशाला स्थापना गर्ने, पर्यटन क्षेत्र अन्तर्गत नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने, देवभूमि नेपाल राष्ट्रिय अभियान घोषणा, व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति, सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरिने, सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई बढावा दिने, कमाउँदै सिक्दै कार्यक्रमलाई निरन्तरता, विदेशबाट फर्केका युवाको सिपलाई डिजिटल सिप पासपोर्ट मार्फत अभिलेखीकरण गरिने, आर्थिक वर्ष 2083-84 देखि 2092-93 सम्मको अवधिलाई रोजगार प्रवर्धन दशक घोषणा, नेपालको पानीलाई अन्तर्राष्ट्रियकरण गर्न ब्रान्डिङ गर्न हिमालयन ओरिजिन सर्टिफाइड वाटर अवधारणा, असारे विकास र खरिदमा हुने विकृति अन्त्य गर्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने 0 दिन खरिद नीति लिने, निजामती र अन्य सरकारी सेवाका कर्मचारीहरूका लागि स्वार्थको द्वन्द्व रोक्न कुलिङ अफ अवधिको व्यवस्था गरिने, सरकारले नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले निरन्तरमा कर्मकाण्डी भएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ठोस नयाँ कुरा नआएको बताए। उनले भने, गरिनेछ र हुनेछ भन्ने केही छैन, केही पक्षहरू गरिन खोजे जस्तो देखिएको छ, तर परिणाम नहेरिकन भन्न सकिँदैन। अब हेरौँ बजेट कस्तो आउँछ। निरन्तरतामा कर्मकाण्ड केही गर्न खोजेको जस्तो भान मात्रै पार्न खोजिएको छ। यस्तै नेकपा एमाले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई शब्दजालको भण्डारको संज्ञा दिएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद गुरु बरालले नयाँ केही कुरा नआएको प्रतिक्रिया दिए। उनले भने, यसको कुनै गन्तव्य छैन, कुनै दिशा लिएको छैन, यो नितान्त परम्परावादी छ। पुराना राजनीतिक दलहरूले ल्याएकालाई नै नयाँ भाषामा ढालिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा केही पनि नयाँ नआएको प्रतिक्रिया दिएको छ। प्रमुख सचेतक युवराज दुलालले नयाँ सुन्ने र हेर्ने अपेक्षा अधुरै रहेको बताए। उनले नीति तथा कार्यक्रममा केही परम्परागत नै भएको टिप्पणी गरे। उनले भने, ऊर्जा हराएको जस्तो लाग्यो, त्यसैले होला प्रधानमन्त्रीले हलै छाडेर हिँड्नुभयो। उनले नीति तथा कार्यक्रम अपेक्षा गरे जस्तो नआएको भन्दै कुनै आशा लाग्दो कार्यक्रम नै नआएको बताए।